Thank you so much. मेरो आँखाबाट आँसु नै आयो। बिचरा ती कठैभरा ती बालक बबुरो जो रोगबाट बाल बाल बचे, न पढाइ छ, न फ्यामिली छ, न पिताको माया छ, न ममतामयी आमाको न्यानो काख छ। आज सडकमा हात फैलाउँदै माग्न अभिशप्त भए। कसको चाहिँ भविष्य राम्रो भयो? म पुन्य गौतमले पटक पटक गरेर नगद मात्रै 50,000 दिएँ, लत्ता कपडा पनि दिएँ। 10, 16, 17, 18, 19, 20। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
तपाईँ 9,000 मात्र सही क्या?
यो 10,000 रुपियाँ, 5,000 रुपियाँ उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ। यो गनेरै दिनु होला 5,000।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
कुल मिलाएर मैले जस्तो छ 15,000 भयो, मेरो 10,000 छ।
15,000 भयो होइन?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
स्वास्थ्य सचिव वा स्वास्थ्य मन्त्रीसँग कुरा गरेर सम्पूर्ण उपचार खर्च यो सरकारले बिहोर्ने गरी हामी बन्दोबस्त मिलाउँछौँ र यो उठेको सहयोग तपाईँ र सचिनको खातामा राख्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अस्ति लत्ता कपडा पनि ल्याइदिएका थिएँ, फेरि पनि हामी सहयोग गर्नेछौँ र मैले अहिले 10,000 रुपियाँ सहयोग गरेँ सचिन बाबुको उपचारको लागि, उहाँलाई म हस्तान्तरण गर्दैछौँ। भन्नाले आज कुल मिलाएर 8,000 रुपियाँ दियो। 8,000 रुपियाँ सचिन परियारलाई उपचारको निम्ति सहयोग गरेका छौँ। अस्ति 15,000 गरियो। त्यो चाहिँ न्यानो बाँड्नको लागि सचिनमा अहिले कपडा छैन, यो कपडा सचिन परियार बाबुको लागि। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बाबु उपचारको लागि ल बाबु 3,000 रुपियाँले उहाँले किताब किन्नुहुन्छ। 10,000 माथि हस्तान्तरण गरेका छौँ र यो 3,000, 1, 2, 3, यो किताब उहाँको श्रीमानको दुवै मृगौला फेल भएको रहेछ। सचिन परियार बाबुको निम्ति 10,000 रुपियाँ उहाँको उपचार र 3,000 उहाँको किताब कापी किन्नुपर्छ भनेर गरेर आएका छौँ र तपाईँलाई म 7,000 रुपियाँ दिन्छु। 1, 2, 3, 4, 5, 6, 7। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। तपाईँ मार्फत भेलु बाजेसम्म तपाईँहरू मार्फत यो पैसा पुग्नेछ, म ढुक्क छु। नमस्कार, म पुन्य गौतम। मैले आज हाल तारकेश्वर बस्ने मेरो जन्मभूमि निजगढ जन्मिएकी र धादिङमा विवाहबारी भएकी एक विपन्न चेली देवकुमारी गुरुङ, जसको दुवै मृगौला अहिले बिग्रिएको छ वा जीवन र मृत्युको बीचमा छटपटाइरहनु भएको छ। उहाँका साना नानी बाबु हुनुहुन्छ। उहाँ बाँचेर देश र जनताको लागि, आफ्नो परिवारको लागि केही गर्न चाहनुहुन्छ। 36 वर्षीय मृगौला पीडित देवकुमारी गुरुङलाई मैले 15,000 रुपियाँ आज सहयोग गरेको छु। देश विदेशमा रहनुभएका आदरणीय देशभक्त दानवीर नेपाली दाजुभाइ दिदीबहिनीहरू, कृपया देवकुमारी गुरुङ बहिनीको जीवन रक्षाको निम्ति तपाईँहरूले पनि उहाँलाई सहयोग गर्नुहोला। यो भिडियो युट्युबतिर पनि आउँदैछ। यहाँहरूले आनासुकी मानामुठी जे जति सक्नुहुन्छ सहयोग गर्नुहोला। सेवा नै धर्म हो र यहाँहरूको सानो मद्दतले देवकुमारीको जीवन रक्षा हुन सक्छ।